She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe with a notebook and a grin. She's chasing skies I've never named while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside. If I don't ask your name today, I may never get the chance to walk beside your wandering dance. She hums a tune I've never heard in languages I can't speak. She writes down cities on her wrist and dreams she'll never keep. I sip my coffee, miss my cue, still anchored by my fear. But time rolls on like open roads, and soon she won't be here. Oh.
Hello, good morning. Welcome back to my mini vlog. आज चाहिँ हाम्रो थर्ड फोर्थ डे। सो हिजो चाहिँ नि हामी माथि अन्नपूर्ण बेस क्याम्पदेखि हामी तातोपानीसम्म आइपुगेको थियौँ। हामी चाहिँ राति 9:30 बजे आइपुगेको थियौँ। अनि हामी अब तातोपानीमा नुहाइ गर्छौँ 1 घन्टापछि। त्यसपछि हाम्रो डेस्टिनेसन छ पोखरा। मेरो स्कुटीले चिसो भएर जाम भयो। हामी चाहिँ नि तातोपानीमा छौँ यहाँ नुहाउनलाई। अनि सबैजना भित्र नुहाइसके। अनि मिस्त्री आउँछ आउनु भन्दै थियो, तर मैले स्कुटी छोडिसकेन। अनि यहाँ चाहिँ मिस्त्री आउनुभयो। मेरो स्कुटी चाहिँ नि फर्स्ट टाइम हो यस्तो लङ ल्याएको, र एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। गाइस, प्लिज तपाईँहरू आउँदा एकदम केयरफुल भएर आउनु होला। यति गाह्रो भयो कि उहाँ मिस्त्री आउनुभयो अनि उहाँले हेरिदिनुहुन्छ, अब के के गरिदिनुहुन्छ। मलाई त यति टेन्सन भएको छ, किन आएछु म भन्ने भयो।
बढीले ढोका खोल्नु त।
के भनेको?
ढोका खोल्नु त। पाहुना आयो हजुर।
बाफरे, कसले खानु तपाईँ?
आबिला। हाई आबिला।
कसले लिन गएको?
अँ।
मैले।
हेर ए हेर के यो सब मैला हो।
त मोजा खुला छैन फेरि।
ए, मैले यो मोजा सेल गरेको फाइनली म त्यति घर आएँ। मलाई हाम्रो माइला सोल्टी र म भएर घुम्ती घुम्तीबाट पनि घुमेँ। अनि हाम्रो बुटोलदेखिको डेस्टिनेसन थियो अन्नपूर्ण। त्यसपछि यहाँ सो त्यही हो।
हामी चाहिँ नि यहाँ 20 मिनट घुम्यो होइन, 20 मिनट त्यति पनि घुमेन। मलाई चाहिँ नि मेन यो शिवजीलाई हेर्नु थियो। अनि त्यो लिपस्टिक लाउने, लगाएर देखाइदियो ल, लगाएर देखाइदियो त, देखाइदियो न ल, ल छिटो छिटो लगाएर देखाइदियो।
तर फुपूलाई लगाएर देखाइदिनु।
एपी लिपस्टिक होइन, यो त चिपस्टिक हो नि।
कति राम्रो भएको रातै।
ल मम्मीलाई लगाइदियो, मम्मीलाई लगाइदियो। छ्यानु छ्यानु, नाम के हो नि यसको?
ल लगाइदियो। कुसुम हो फुपू।
कुसुम। कुसुमले मेरो नाना मनपर्ने, लिपस्टिक मनपर्ने, अनि मलाई फोन मसँग पनि नबस्ने रे। यता देखाऊ लिपस्टिक, यस्तो गरिदिएको चिपस्टिक देखाऊ मलाई।
फुपूलाई देखाउनु त।
आमामामा।
मैसी उही म।
हेलो, गुड मर्निङ, अनि फेरि पनि स्वागत छ मेरो आजको ब्लगमा। अनि आजको मेरो ट्रेकिङको पाँचौँ दिन। सो हामी चाहिँ नि हिजो बेनीदेखि, सरी तातोपानीदेखि पोखरासम्मको थियो नि त। अनि आज चाहिँ नि पोखरा टु बुटोल। मलाई चाहिँ नि जति ट्रेकिङ हिँड्न गाह्रो भएको थियो, ट्रेकिङ गर्न गाह्रो भएको थियो, त्यो ट्रेकिङ हुँदा पनि मलाई त्यति गाह्रो भएन। तर जब म ट्रेकिङ गरेर बुटोल, ए सरी पोखरा आएँ, त्यतिखेर मलाई एकदमै गाह्रो भयो। अनि म चाहिँ नि यहाँ चिया खाँदैछु दिदी घर। दिदी मोबाइललाई हेर्दा हेर्दा नथाक्ने यो मान्छे। अनि त्यही हो। अनि मैले चाहिँ नि होइन, अहिले चाहिँ नि यहाँ एउटा ग्रिन टी रेडी गरेछ अनि चिया। अनि मलाई दुइटै खानु थियो, अनि किन भन्दा म अन्डा खान नपाएर यस्तो भएको थियो कि बुटोलदेखि। सो म चाहिँ नि चिया खाँदैछु। अनि त्यसपछि अनि म चाहिँ नि आज कहीँ जाँदिनँ होइन दिदी, कहीँ जाँदिनँ। हाम्रा दिदीबहिनी यस्ता छन् नि, यस्तरी मोबाइल खडा भने यस्तो गरेर बस्छ। अनि हामी चाहिँ उठेर बसेँ। अनि हिजो हस्पिटल पनि गएँ। अनि राति 1 बजी आएको थियो। गाउँको बाबा, सानो बाबा बिरामी भएर आउनुभएको रहेछ। अनि आउँदा आउँदा भेटेर जाउँ, भोलि बिहान चाहिँ नि हतार हुन्छ भनेर। अनि त्यसपछि भेटेर आउँदा दाइहरूसँग खाना खान गएँ। गर्दाखेरि राति हामी 1 बजे थियो, सुत्दाखेरि 2 नै बजेको थियो। त्यही हो। अनि आजको मेरो ब्लग हुन्छ पोखरा टु बुटोल। मेरो सामानको हालत यस्तो, मैले सब बाहिर राखेको। जुत्ताको हालत यस्तो, जुत्ता यो लाइन जानुपर्ने हुन्छ। अब टक्क लाएर सब प्याकिङ गर्ने। अनि म चाहिँ नि फ्लाइटमा जाने हो बुटोलदेखि, ए सरी बुटोल भएर फ्लाइटमा जाने हो पोखरा टु भएर। किन भन्दा मलाई एकदमै गाह्रो भयो, मतलब कि मलाई हिँड्दा त्यति गाह्रो भएन, जब यता आएँ नि त्यतिखेर गाह्रो भएछ, थाइहरू एकदम गाह्रो भएछ। त्यही भएर चाहिँ नि म चाहिँ नि फ्लाइटमा जाने हो। मेरो कपडा, यो सब कपडा यस्तो हालतमा छ। अनि यस्तो हालत छ। मैले चाहिँ धेरै कपडा लगाएको थिएन नि त, पोखराको लागि एउटा वान पिस ल्याएको थियो भने उहाँ ट्रेकिङको लागि चाहिँ नि एउटा सर्ट्स ल्याएको थियो। अनि मैले त्यो सर्ट्स पनि कहाँ खसाल्यो थाहै भएन, सायद मैले माथि बेस क्याम्पमै छोडेँ होला। अनि के भन्छ अरे, थर्मल सेटको सुरुवाल पनि हरायो, कहाँ खोल्यो खोल्यो गर्मी भएर खोलेको थिएँ मैले बिचमा, भुस्केट मेलामा होला सायद, मैले त्यहाँ खोलेको थिएँ कि मैले बिर्सेछु कि। अनि मेरो दुइटा सामान हरायो, अब के के हराएछ थाहा छैन। अनि मेरो जुन कस्मेटिक सामानहरू ब्यागमा साइड ब्याग थियो नि, त्यो पनि मैले तातो पानीमै छोडिदिएको थियो। पछि चाहिँ नि भाइ चाहिँ नि अलि पछि थियो कि मभन्दा, अनि उसले चाहिँ नि दिदी यो तपाईँको ब्याग होइन, तपाईँको साइड ब्याग भन्छ नि। यसो हेरेको त अँ हो भने त्यो पनि धन्न त्यहाँ छोडेको। तर सामान छोड्नु भन्दा पनि मान्छे बल्ल बल्ल आइपुग्नु नै ठुलो कुरा हो। तर ट्रेकिङ चाहिँ नि बिना प्रिपेयर होइन, बिना प्लानिङ गयो भने दुःख पाइन्छ। यस्तो स्याहार स्याहार भएको छ मलाई। अनि यहाँ चाहिँ नि हाम्रो भेनाहरूको फोटो यस्तो दामी छ नि, दिदी भेनाको। अनि दिदी चाहिँ नि गाउँको दिदी हो, मेरो सोल्टिनी दिदीको घर चाहिँ नि बुद्ध चोकमा हो। तर म गएको थिएँ कि दिदी फेरि आज गाउँ जानु रहेछ, अनि तिन बास पनि थियो नि त। अनि त्यही भएर मेरो यो थोपडाहरू केही भएको थिएन माथि होइन, जब तल झरेँ नि बाँदरको जस्तो भएको, यस्तो भयो, यस्तो थोपडा नि बाँदरको जस्तो भएको। यो त सेम बाँदरै रहेछ कि यो। अब स्किन केयर चाहिँ नि बुटवल गएर गर्नुपर्छ। पहिला हात खुट्टा तन्दुरुस्त, त्यसपछि बल्ल स्किन केयर। गाइस, म हिँडेँ एयरपोर्ट।
टोला।
कहाँ हिँड्नुभएको तपाईँ?
म भैरवा।
भैरवा कहाँ?
म त इन्डिया जाने हो।
इन्डिया? इन्डियामा झन् राम्रो पाउँछ त।
यस्तो पान।
हो र? इन्डियाकै लोकल हो कि नेपालकै? ए, यो ट्राई गर्छु होला। मलाई यो लिगम कि यो लिगम भयो, which better? I don't know. I'm so confused. यही लिगेँ भाइ, यही राम्रो होला होइन?
कति यसलाई?
यसको चाहिँ 200 रुपियाँ छ, 200। कफी नै भयो होइन?
हजुर।
सुगर राखेको छैन, सुगर सहित हुन्छ।
हुन्छ, अनि यसको दुइटाको सँगै पे गरिदिनु।
हजुरको 600।
मलाई भाइ लिन आएको। अनि मेरो ब्याग यस्तो छ, यस्तो। म चाहिँ नि भैरवा एयरपोर्टमा आइसकेँ। Hello.
Hello, welcome to Nepal. How are you?
Welcome to Nepal.
Nepal, yes.
What the hell?
कस्तो भयो तपाईँको जर्नी?
भ्लगमा हेर्ने। मेरो स्कुटी हेरौँ न पहिला कस्तो हालत भएछ। वेट।
ठिक छ। त्यसले यो त्यसलाई हाल्नुपर्छ।
अलिअलि पल्टाइछ क्या हिजो।
ल, बस्नु छिटो।
स्कुटी पल्टे यार। मेरो भ्लग चाहिँ नि मैले अब एन्ड गर्नुपर्ने हुन्छ। अनि बिहान चाहिँ नि मस्त सुतिहालेँ। अनि सुतेर चाहिँ नि छिटो फटाफट गरेर चाहिँ नि भाइ छोड्न आउने भनेको थियो एयरपोर्ट। अनि भाइ फेरि काम परेर फेरि हिजोको माइला भाइ फेरि मलाई छोड्न आयो एयरपोर्ट। ऊ चाहिँ नि छिट्टो फेरि अर्को त्यहाँ ब्याङ्कमा जानु थियो अरे, अनि मलाई छिटो छिटो छोडिदिएर ऊ गइहाल्यो। अनि मेरो फ्लाइट थियो 12 बजे, तर कस्तो भयो भन्दा 2 बजे बल्ल, अनि बल्ल बल्ल 2 बजे चढेको, त्यो पनि पत्ता नै चराहरू के के उड्यो भनेर लगभग 10 मिनट होल्ड राखेँ। अनि त्यसपछि बल्ल बल्ल भैरवा आइपुगेँ। भैरवा आइपुगेँ फेरि मैले फेरि सुमित भाइलाई लिन बोलाएको थियो। अनि मसँगै जाने भाइहरू चाहिँ नि हिजो भाइहरू फेरि स्कुटीमा आएको थियो नि त, अनि त्यो भाइहरू आइपुग्यो रहेछ। अनि फेरि सुमितलाई मैले फोन गरेर अनि त्यो भाइसँग स्कुटी मागेर अनि भाइ फेरि मलाई, सरी, भाइ चाहिँ नि मलाई चाहिँ नि एयरपोर्ट लिन आयो। अनि म बस भाइसँग आएको। अनि त्यही हो साथीहरू। अनि मलाई चाहिँ यस्तो मासु खानु मन लागेको थियो कि। अनि हिजो पनि म दिदी घर, हिजो चाहिँ नि हाम्रो गाउँको दाइहरूको छुट्टै पार्टी रहेछ, त्यो दाइहरूसँग म गएन। जान त गएको थिएँ, मैले भिडियो बनाएन, किन भन्दा दाइहरूले हल्का खाएको थियो नि त। अनि त्यो दाइ, भाइ, सोल्टी अनि पर्नेहरूले, अनि म चाहिँ नि सोल्टिनी दिदीलाई भेट्न गएको थिएँ। दिदीले फेरि खाना खाएर जाने भन्यो। अनि फेरि उता मेरो साथीको दिदी अनि प्लस मेरो गाउँको दिदी हो। अनि हामी चाहिँ नि एकदम बोन्डिङ, हाम्रो चाहिँ नि रिलेसन चाहिँ नि एकदम राम्रो छ क्या त्यो दिदीसँग। अनि त्यहाँ गएर बसेँ। अनि त्यो दिदीलाई चाहिँ नि मैले के भन्थेँ भन्दा, म सोल्टिनी दिदी घरबाट चाहिँ नि टाढा हुन्थ्यो कि, टाढा हुन्थ्यो। अनि त्यही भएर चाहिँ नि म चाहिँ नि यतै बस्छु। अनि यतै बसेर पनि फेरि म एयरपोर्ट जानुपर्ने थियो नि त, एयरपोर्ट छोडिदिन सजिलो हुन्थ्यो नि त। अनि त्यही भएर म दिदीलाई एकछिन भेट्छु भनेको त दिदीले फेरि यहीँ खाना खान जाने भन्यो। अनि दिदीहरूसँग त्यहीँ बसेँ 2 घन्टा। अनि त्यसपछि फेरि भाइ लिन आयो। अनि भाइसँग अनि तिनीहरूसँग फेरि हस्पिटल गएँ। हस्पिटलदेखि घर आउँदा 12:30 बज्थ्यो, सुत्दा 1:30 बज्थ्यो भने लगभग 2 नै बजेको थियो होला। यस्तो मासु भात खाने भनेर सोचेको थियो। अनि खाना त मैले पोखरामा खाएँ कि, तर मेरो चाहिँ नि भदै पर्ने यो साल चाहिँ नि मेरो एकदम के भएछ भन्छ, एकदम नराम्रो भएछ क्या हाम्रो खलकमा होइन। लास्ट टाइम साउन महिनामा चाहिँ नि ठुलो आमा बित्नुभयो, मेरो ठुलो आमा होइन। अनि त्यहाँबाट असोजमा फेरि मेरो दाइ पर्ने बित्नुभयो। अनि फेरि अहिले चाहिँ नि मेरो भदै बित्नुभयो, भदै पर्ने बित्नुभयो। अनि भदै चाहिँ नि उहाँ ड्राइभर हो कि कतारमा, अनि गाडी रोकेर बसिराखेको थियो भने कि पत्ता नै के भने राम्रोसँग बुझेको छैन मैले। पछाडिबाट आएर गाडीले हानिदिएको अरे। अनि उसको लास चाहिँ नि आज आइपुग्नु पर्ने थियो नि त। अनि म चाहिँ नि नुन बार्नु पर्ने हुन्छ। अनि हिजो मैले बेनीमा खाएको थियो। अनि बेनीमा खाए पनि कहाँ आफ्नो घर खाए जस्तो हुन्छ त नि होइन, होटलको खाना। अनि पछि दिदीलाई मासु भात पकाएर राख्नु भन्ने, अनि खायो। अनि बिहान त फेरि त्यस्तै भयो कि, अब खानु नहुने। अब उहाँ गाउँमा पोखरामा काम भइरहेछ नि त, अब नजिक हुने भने त हामी जानु नै पर्ने हो होइन। म त झन् बिहा नभएको पुग्नु नै पऱ्यो, जानु नपऱ्यो, जानु पर्थ्यो, तर म गएन। अनि त्यसपछि चाहिँ नि त्यही हो, यहाँको चाहिँ नि खानासाना केही मिल्दैन, त्यही भएर एकदम चिसो गरिरहेछ नि, मलाई बोल्दा नि कस्तो स्याहाँ स्याहाँ भइरहेछ नि त। त्यही भएर मैले चाहिँ नि यहाँ रेडी बनाएको यो तातो पानी। अब आज र भोलि खानुपर्ने हुन्छ, मस्त शरीर तन्दुरुस्त बन्नु छ, त्यसपछि बल्ल फेस केयर गर्ने हो। किन भन्दा मेरो फेस नि साथीहरू हेर्ने लायकको भएन। यो त झन् कस्तो भएछ कि भएछ। अनि झन् भोलि पर्सि झन् कस्तो हुने थाहा छैन। मेरो फेरि लास्ट सेन्सिटिभ छ कि, मेरो फेस यति सेन्सिटिभ छ होइन, यस्तो गाह्रो भएछ। अब टक्क स्किन केयर गर्नुपर्ने हुन्छ, रिकभर हुन टक्क 1 महिनै लाग्छ होला। तर जस्तो भिडियोमा देखाउँदा त्यति साह्रो त छैन कि, भिडियोमा त लास्ट देखेछ क्या। अनि म बिना सनस्क्रिनमा हिँडेको उहाँ होइन, यो ब्रस मात्रै गरेँ भन्दा हुन्छ मैले। त्यही हो, मैले हिजो कहाँनिर आएर सनस्क्रिन लगाएँ, कहीँ लगाएन, डाइरेक्ट पोखरा आएर लगाएँ।